युथ जेनजीले यस्तो जेनजीले के अरे सो के विचार थियो भने हामीले के अरे भ्रष्टाचारलाई घुँडा टेकाउनु थियो, हामीले टेकाइसकेको थियौँ।
विरुद्ध होइन, जेनजीको चाहिँ नि जुन कन्सेप्ट थियो।
यस।
यो 9 बजे राति आएर जलाउनेको चाहिँ जेनजी होइन, त्यो जेनजी
हो, हो।
जलेको जस्तो फिल भइरहेछ हामीलाई, एकदम भित्र मन हाम्रो रोइरहेको छ। हाम्रो स्टाफहरू पनि सबैजना दुखी हुनुहुन्छ, स्टाफहरू पनि सबैजना रोइरहनु भएको छ।
हो।
अब अहिले अलिक भावुक भइसक्यो मलाई।
दर्शकवृन्दहरू, म हाम्रो अफिसियल च्यानलबाट सबैलाई है नमस्कार, स्वागत गर्दछु। म चाहिँ यहाँ भित्र धरानको भाटभाटेनिर आइपुगिसकेको छु। यहाँ हेरौँ है आजको के कस्तो अवस्था छ। यहाँसम्म नै पुरा धुवाँ आएर बन्द गरेको छ होइन,
हिजो तपाईँको काठमाडौँमा अनि सर्वसाधारण
यो धुवै धुवाँ रहेछ दर्शकवृन्द, यहीँसम्म पनि हेर्न सक्नुहुन्छ। ठ्याक्कै यो है, हेर्नु ल, यो देख्न सक्नुहुन्छ। यही हो हाम्रो धरानको भाटभाटेनि, दर्शकवृन्द हेर्न सक्नुहुन्छ। अझै पनि यो पुरै आगो चाहिँ निभिसकेको रहेनछ, यहाँ धुलो धुलो यस्तो छ अवस्था। यहाँ घुम्नु हुने मान्छेहरू यति धेरै हुनुहुन्छ।
केही पसल खुल्ला छैन।
आज चाहिँ धरान लगभग धरान सबै बन्द छ होइन, दोकानहरू पनि कहीँ कहीँ सेन्टर हुन्छ, एउटा दुइटा खुलेको छ, अदरवाइज होल धरानै बन्द छ। यो हाम्रो धरानको भाटभाटेनि चाहिँ को अवस्था चाहिँ यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। धुवाँ अझै पनि उडिरहेछ, खत्तमै गरेछ है। अब यो कसले गरेको के गरेको भन्ने जानकारी चाहिँ छैन दर्शक। पनि
देख्नुभएको नि आँखाले।
होइन, मैले देखेको होइन, मैले भन्दैछु फेरि मिडियामा यो त्यो एउटा स्वयंसेविका बहिनी थियो कि, त्यो बहिनीको भनाइले चाहिँ अनि उनीहरू चाहिँ आगलागी सुरु भयो, भइसकेपछि बाहिरदेखि चुकुल भएको कारणले बन्द भयो भित्रै भनेर भनिएको छ।
सोधी खोजी गर्न आउने। हजुर। हुन्छ दाइ, धेरै धेरै धन्यवाद। हवस्।
त्यति है। यो तपाईँहरूको मिडियाबाट फेरि मैले देखेको होइन है प्रत्यक्ष, म पनि आएको धरान 8देखि आएको भनेर भने नाम सोधिनँ फेरि।
जे होस् खोजी गर्न आएको मान्छेसँग तपाईँको भेट भयो, कुराकानी भयो।
हजुर, 5जना व्यक्ति हाम्रो हरायो, फर्केको छैन अहिले घर, र हामी बुझ्नलाई आएको भनेर भन्दै थियो एउटा
ल धन्यवाद।
आउँदा चाहिँ
भाइ आएर।
ल हुन्छ दाइ,
हजुर,
देख्नु भएको
हवस् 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 दाइ।
होइन, मैले सोधेँ कतिजना भन्दाखेरि 5जना फर्किनु भएको छैन।
चाहिँ अराजक समूह पऱ्यो भन्ने कुरा हो।
हजुर, अनि त्यो काम गर्ने स्टाफ होइन, धरान 8देखिको हाम्रो व्यक्ति के सपिङ गर्नु आएको भन्दा त्यस्तै भनेर भन्नुभयो क्या।
यहीँ काम गर्ने स्टाफहरू त होइन नि, बुढो मान्छे थियो।
होइन, झन्डै 35-40 वर्षको छ त्यो आउनुहुने व्यक्ति चाहिँ।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद। फेरि प्रत्यक्ष देखेको।
होइन, के भन्छ, आइसक्यो।
हुन्छ। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ यो जो हालत छ अहिले हाम्रो धरानको भाटभाटेनीको, यस्तो हालत चाहिँ हुनु नहुने दर्शकवृन्द।
बाहिरै अन्य तत्त्वहरू हाबी भएको भन्ने जानकारी चाहिँ यहाँ
यो चाहिँ अब जेनजीले गरेको भनेर चाहिँ उहाँले क्लियर भनिसक्यो कि गरेको छैनौँ, जेनजीले को हात छैन भनेर होइन।
जो चाहिँ नि अहिले यो घटना हेरिरहनु भएको छ, महानुभावहरू आएर छ। यो 5जना जति मान्छे फर्किएका छैनन्, जो चाहिँ जेएनजी समूहभन्दा बाहिरको समूहले आएर चाहिँ आगलागी गरेको हो भन्ने पनि केही प्रत्यक्षदर्शी चाहिँ नि महानुभावको कुरालाई यहाँ टुरिस्ट तत्त्वहरूले चाहिँ
अब यो कसले गरेको के गरेको जानकारी छैन। अब हेरौँ। यस्तो अवस्था छ दर्शकवृन्द। ओहो हो,
अहिले।
राइट, यहाँ हेर्न आउने मान्छेहरूको उपस्थिति।
अब आधी घन्टाभित्रमा आइपुग्छु। त्यो एटिएम कार्डको होइन, त्यो पर जलेको पनि।
दर्शकवृन्द,
दमकल आउँदैछ हो,
एउटा ठुलो ठुलो नै मल भनेकै अब धरानमा चाहिँ एउटा
डोरी लागिरहेछ नि त नि डोरी फेरि।
भाटभाटेनि थियो। अब भाटभाटेनीको अवस्था यस्तो भयो। अझै पनि धुवाँ हेर्नुहोस् त, यति धेरै धुवाँ आइरहेछ। यहाँ देख्न सक्नुहुन्छ सामानहरू जलेको। यो सामानहरू चाहिँ झारिसक्नु भएको रहेछ यसरी होइन, यस्तो अवस्था छ।
त्यो तपाईँ माइकमा हो।
जलिएको। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ।
अनि 1:30 बजिसकेको
अहिले त झन् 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 होइन, म आउँदाखेरि अलिअलि मात्रै यहाँ धुवाँ आइरहेको थियो, अहिले त झन् धेरै धुवाँ निस्किनु थाल्यो है।
कस्तो छ अवस्था अहिले?
दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ भाटभाटेनीको अवस्था चाहिँ एकदमै जिरो भइसकेको छ। अब यहाँदेखि सामानहरू केही निकाल्नु पनि पाएन होइन, भित्र जानु पनि अब चान्सै छैन, सक्दैन पनि। यो धुवाँ झन् साह्रो धेरै आयो कि यो के के जल्दैछ कि भित्रपट्टिबाट, भित्रको सामान चाहिँ सबै जलिसकेको छ है दर्शकवृन्द। यहाँ अब के कस्तो हुने भनेर चाहिँ अहिले यहाँ कोही केही पनि आउनु भएको छैन।
फेल भन्नु
चाहिँ गरे होइन, किनकि जेनजीले हिजो र्याली निकालेको थियो र अस्ति पनि निकाल्दाखेरि यत्रो क्षति भएको थिएन। र अब यो भाटभटेनीले हेर्नु न, दृश्य हेर्दा तपाईँ देखिहाल्नुहुन्छ। भाटभटेनीमा धेरै 130 लगभग 300जना काम गर्दाखेरि मान्छेहरूले रोजगारी पाइरहेको थियो। अब भोलिको दिनमा दसैँको मुख छ है, तिनीहरू मान्छेहरूले अब के गरेर खान्छ, त्यहाँ पनि छ होइन। यो बन्द भयो, आय स्रोत पनि एउटा थियो धरानको राम्रो आय स्रोत। जेन्जीको नाममा जेन्जीले गरे होइन, यो भित्री अरू नै पक्षले गरे हो, धेरै मान्छे छ।
त्यो अराजक तत्त्वहरू हाबी भएको हो।
हजुर, हामी चाहिँ अब प्रोटेस्टमा आइरहेको हो।
तपाईँहरू चाहिँ इम्प्लोइ हो यहाँको?
हजुर
यो कति बजीको घटना तपाईँहरूले हेर्दाखेरि तपाईँहरू यहीँ हुन्थ्यो, प्रत्यक्ष देख्नुभयो यो आगो लागेको?
हजुर, अब प्रत्यक्ष भन्दाखेरि पनि हाम्रो चाहिँ छुट्टी भइसकेको थियो। हामीले यस्तो इन्टेन्स हुन्छ भन्ने थाहा पाएपछि हामीलाई उहाँहरूले छुट्टी दिइसक्नु भएको थियो र उहाँहरूले उयो गर्दाखेरि लगभग 6 बजीदेखि चाहिँ ढुङ्गा हान्न खोज्नु भयो होला।
7 बजीदेखि हानेको ढुङ्गा, 6 बजी हामीलाई छुट्टी दिएको।
7 बजीदेखि चाहिँ हो छुट्टी दिनुभएको थियो।
तपाईँहरूको 6 बजीसम्म नै यो भाटभाटेनि खुल्लै थियो?
खुल्लै थियो, त्यसो खुल्लै थियो, किनकि त्यस्तो त्यो थिएन नि त, के अरे त्यस्तो हुने कुरै थिएन।
हिजो त लगभग सबै धरानै बन्द थियो नि त। हजुर।
अब 81 भयो हो है।
या फर्स्ट डे पनि साइलेन्टली भएको थियो नि त।
हजुर, साइलेन्टै भयो हो। अब के अरे 81 यस्तो भइसकेपछि अब उहाँहरूले पनि हामीलाई सर म्यामहरूले पनि छुट्टी दिनुभयो। हामी निस्क्यौँ। हामी निस्केर फेरि अब घर नजिकै छ नि त, पल्लोपट्टि नै हो। एकछिन पछि फर्केर आउँदा लुगा फेरेर अब फ्रेस भएर आउँदाखेरि चाहिँ यहाँ बाहिर आगो लागिरहेको थियो, बाहिर प्रोटेस्ट हुँदै थियो, त्यतिखेर नर्मल थियो।
बाहिरै रोडमा?
त्यसको एकछिन पछिहरू कहाँबाट को आयो थाहा छैन, त्यसकै उयसमा चाहिँ भित्रभित्र अब आगो लाउन उयो गएको हो।
डाइरेक्ट आगै लाग्यो कि ढुङ्गा मुढा पहिला होला?
ढुङ्गा फोहोर पनि भएको हो सुरुमा। अब एक दुईजना चाहिँ भित्रै गएर पनि अब गर्नुपर्छ अरे, एकजना अड्किनु पनि भएको छ भन्ने समाचार आइरहेछ।
अब
अब त्यो चाहिँ भरे नै थाहा हुन्छ भित्र।
देशव्यापी रूपमा भाटभटेनी स्टोरलाई चाहिँ जताततै आगजनी गरेको अवस्था छ होइन, दसैँको मुखमा छ, यहाँ इम्प्लोइ पनि हुनुहुन्छ, कस्तो फिल भइरहेछ क्या?
हजुर हजुर, यो अब हेर्नु के अरे भ्रष्टाचारी भने भ्रष्टाचारीले गरे समर्थन छ भन्ने सुन्या हो होइन।
एकदमै यो त हुन त एकदमै हर्टफेल्ट हुने।
प्रत्यक्ष रूपमा भित्री रूपमा हामीलाई थाहा छैन के छ, तर अब के अरे छ भनेपछि त एक किसिमले नराम्रो पनि भइरहेछ,
दमकल घुम्ने ठाउँ चाहिँ बनाउनु पर्यो क्या यो। ल यो
एक किसिमले नराम्रो पनि भइरहेछ। अब के अरे यहाँ लगभग 300जनाले काम पाइरहेको थियो भनेपछि अब दसैँको मुखमा छ, अब कतिको बोनस आउने थियो होला, कतिलाई के गर्नु थियो होला।
रोजगार होइन? हजुर।
अब भोलि त्यो 300जना भोलि विदेश जानै पर्ने हुन्छ क्या।
हो,
अब धरानमा अर्को ठाउँ अप्सनै छैन।
अप्सनै छैन।
अब धरान बाहिर पनि कतिवटा सबै भाटभटेनीहरूको यो हुँदाखेरि अब धेरै मान्छेले लगभग 1000-1500 मान्छेहरू अब विदेशी सिचुएसन आइरहेछ।
हो,
हजुर,
अब यो युथहरूले एज अ चाहिँ नि तपाईँको यो करप्सनको विरुद्ध होइन, जेन्जीको चाहिँ नि जुन कन्सेप्ट थियो।
हामीले युथ जेन्जीले यस्तो जेन्जीले के अरे सो के विचार थियो भने हामीले के अरे भ्रष्टाचारलाई घुँडा टेकाउनु थियो, हामीले टेकाइसकेको थियौँ।
यस,
यो 9 बजे राति आएर जलाउनेको चाहिँ जेन्जी होइन, त्यो जेन्जी होइन।
हो,
अब यो चाहिँ अब भित्री रूपमा छानफान हुनुपर्ने चाहिँ म माग गर्न चाहन्छु। हजुर,
यसमा त अनि भाइ धेरै नै क्षति भइसक्यो होला है,
तपाईँको शुभ नाम सर?
मेरो विपुल कार्की।
कार्की है।
हजुर,
होइन?
म्याम के छ उहाँलाई?
यहाँभित्र नि के के सबै केही निकाल्नु पाइयो त?
यहाँ फेरि
यताबाट मिल्दैन होला।
यताबाट जानु अरे भाइ,
है, यहाँभित्र मान्छे पनि परेको छ भन्ने फेरि यता कता सुन्नमा आयो, त्यो चाहिँ के हो?
हजुर, हाम्रो सोच के अरे हामीले उयो चाहिँ आइरहेको थियो, के अरे सुन्नुमा चाहिँ आइरहेको थियो, तर के अरे फिक्स थाहा छैन। अब एकजना चाहिँ माथि उयो लिन जाँदाखेरि, माथि लुटक्रममै जान चोर्नै जाँदाखेरि चाहिँ उहाँ पर्नु भएको छ भन्ने सुनेको चाहिँ।
चोर्न
कर्मचारीहरू चाहिँ भित्र परेको छैन, त्यो चाहिँ के छ?
हाम्रो
कर्मचारी परेको
स्टाफहरू परेको
कर्मचारीहरू चाहिँ हुनुहुन्न, सबै हाम्रो सर म्यामहरूले राम्रो गाइडेन्स गरेर निकालिसक्नु भएको थियो।
सबै छुट्टी भइसकेको थिएछ।
हाम्रो सेक्युरिटी गार्डहरू दाइहरूलाई पनि केही क्षतिपूर्ति चाहिँ के भएको छैन, भाटभटेनीको स्टाफलाई चाहिँ केही भएको छैन, त्यति चाहिँ हो।
हजुर। अनि भाइ यहाँ जो भित्र भाटभटेनीभित्र केही सामान निकाल्नु पाइयो त? पाइएन नि?
पाइएन म्याम, निकाल्ने सिचुएसनै थिएन।
पाइएन है। सिचुएसन अब पस्ने।
अब हाम्रो म्यामहरू हुँदा हुँदै ढुङ्गा प्रहार भयो हो, उहाँहरू चाहिँ लास्टमा निस्किनु भयो।
हजुर,
हामीलाई सुरुमा स्टाफलाई निकालेर म्यामहरूले निकाल्नु भएको थियो।
कति सङ्ख्या त्यो समूह चाहिँ उहाँहरूको थियो, तपाईँहरूलाई के लाग्छ त्यो बेला समूह क्या उहाँहरू
त्यो काउन्टेबल थिएन सर, त्यस्तो
तोडफोड गर्ने
टन्नै थियो,
सुरुमा एक दुईजना आउनुभएको थियो होला, त्यसको 2-3 मिनटमै यो भइहालेको हो कि ढुङ्गा प्रोटेस्ट भएको, त्यहाँदेखि यहाँ आगो लाग्ने थियो। नर्मली थियो त्यो ढुङ्गा र प्रोटेस्ट हुँदाखेरि त केही प्रब्लम हुँदैन थियो, भोलि यसलाई रिबिल्ड पनि गर्न सकिन्थ्यो। तर लास्टमा 7-8 बजीदेखि उता चाहिँ त्यो आगजनी नै भयो क्या।
आगजनी नै भयो।
पुरै आगो लाग्यो होइन?
हजुर म्याम,
तपाईँहरू चाहिँ कति बेला आउँदाखेरि देख्नुभयो भाइ? 9?
अब हाम्रो घर चाहिँ नजिकै हो, हामीले ठिक्क हामी खानासाना खाएर एकचोटि फेरि आउँ न त भन्दाखेरि चाहिँ जस्तो आगो मात्रै लागेको छ, यहाँबाट
ल
उहाँहरूलाई
पुलिस आउने कुरा भएर हामी चाहिँ निस्केर अब के अरे घर पुग्दाखेरि, घर पुगेर 15-20 मिनट रेस्ट गर्दाखेरि चाहिँ हामीले 81 आगो लागेकै देखिरहेको थियौँ।
जलिसकेको थियो।
घरबाट प्रष्टै देखिन्छ हाम्रो।
ए नजिक भएर।
हजुर, छतबाट सबै देखिन्छ, 81 आगो लागेकै देखिरहेको थियौँ भने।
ए ल धन्यवाद ल भाइ, धन्यवाद।
हुन्छ, thank you ma'am.
सक्नुहुन्छ, हामीले भाइसँग थोरै जानकारी लिइसकेको छौँ दर्शकले। यहाँ भाटभटेनीको यस्तो छ है अवस्था।
यहाँले कसरी हेर्नु भएको छ?
यो घटना एकदम के छ भने यो चाहिँ यसो हेर्दाखेरि एकदम नियोजित तरिकाले भएको जस्तो देखिन्छ यो घटना चाहिँ होइन।
हजुर हजुर।
अब किनभने जुन यो आन्दोलन गरेको थियो यो जेएनजी जुन एउटा युवाहरूले गरेको जुन यो आन्दोलन थियो, यो आन्दोलन उहाँहरूले गर्नुभएको जुन माग उठाउनु भएको थियो त्यो माग एकदम सही नै थियो। र आन्दोलन गर्ने क्रममा जति पनि अहिले यस्ता सुपर मार्केटहरू होइन, यसले त अहिले नेपालमा तपाईँको झन्डै 1700जना जतिलाई चाहिँ तपाईँको यसले रोजगारी दिएको रहेछ क्या यता पूर्वमा मात्रै। अब काठमाडौँमा कतिवटा जलो भन्ने कुरा त्यसको त अब यकिन भएको छैन अझै पनि होइन। मोटामोटी झन्डै अन्दाज 20-25 हजारजनाको अहिले रोजगारी तपाईँको यस्ता भौतिक संरचनाहरू यस्तो ध्वस्त हुँदाखेरि त्यसको रोजगारीहरू चाहिँ अहिले लुटिएको छ।
खोसियो।
र यो चाहिँ एकदम सरासर गलत गरेको हो होइन। यो गलत गर्नेलाई चाहिँ कारबाही हुनुपर्छ होइन, त्यो भन्न चाहन्छु म।
हो
र हुन त अब न्यायालयहरू नै सबै अब ध्वस्त
सके
हजुर,
बनाइसकेको छ होइन, सरकारविहीन छ होइन, सुरक्षा छैन।
अहिले सरकार विहीन छ, छैन।
अब अहिले जताततै डर त्रासहरू भइरहेको छ सबैतिर। आज राति सबै हामीले धेरै रातिसम्म हामीले सुरक्षा पनि दियौँ यहाँनिर, यहाँ भाटभटेनीलाई यहाँनिर हामीले आएर बेलुका सुरक्षा पनि दियौँ।
प्रोटेक्ट गर्नुभएको
हजुर, अहिले पनि अब हाम्रो यहाँनिर अहिले बैठक बस्दैछौँ। अब कसरी धरानलाई चाहिँ जोगाउने होइन, धरानलाई कसरी सेक्युरिटी दिने भन्ने कुराको लागि अहिले हामी पनि दलका मान्छेहरूसँग, हामी दलका साथीहरूसँग छलफल गर्दैछौँ हामी, र सुरक्षा संयन्त्रसँग पनि हामी छलफल गर्दैछौँ र दलकोसँग पनि हामी बसेर अहिले गर्दैछौँ। किनभने नत्र यहाँनिर अहिले सबैजना आतङ्कित भइरहेको छ।
हो,
आतङ्कित भएर अहिले हेर्नुहोस्, अब अहिले व्यापार व्यवसायहरू सबै ठप्प छ, सबै सटर लागिरहेको छ र अलिकति डर त्रास धरान पुरै बन्द भइरहेछ।
ठप्प हो, धरानै बन्द रहेछ आज त। हजुर
किनभने हिजोको जुन त्यो आतङ्क थियो रातिको होइन, तर त्यो चाहिँ एकदम सरासर यो गर्नु चाहिँ एकदम गल्ती नै भन्छु म यो कुरालाई चाहिँ होइन, यो चाहिँ गर्नु नहुने हो।
हजुर
तर अब
दाइ यो जस्तो तपाईँको यो यसरी आगजनीको कुराहरू विभिन्न चाहिँ घटनाहरू घटिरहेका छन् नि, चाहिँ जेनजी समूहले गरेको होइन, जेनजीभन्दा बाहिरको अराजक समूहहरूले हाबी भयो भन्ने भन्छ नि त, यो चाहिँ के हो यसमा?
हजुर होइन, हुन चाहिँ त्यो युवाहरू अहिले हामीले फुटेजमा पनि हेरिराखेका छौँ होइन। त्यो जुन त्यो हिजो दिउँसो दिनभरि हिँड्ने जुन जेएनजी समूहहरू थियो त्यही समूहका केही व्यक्तिहरू नै छन् चाहिँ, तर त्यो सबै त्यो जो जो जिम्मेवार व्यक्तिहरू थिए तिनीहरू चाहिँ छैनन्
हजुर
छैन।
होइन। र केही सीमित मात्रामा मात्रै 10-12 जनाको समूहहरू मात्रै लागेर चाहिँ यो घटनाहरू सबै ठाउँ घटाइरहेको छ। यो समूहले चाहिँ के छ भन्दा दिनभरि उनीहरू आन्दोलनमा हिँडे, अनि जब बेलुका साँझ परेपछि चाहिँ जुन यहाँनिर हाम्रो पूर्व उपमेयर मन्जु भण्डारीको घरहरू फुटाइयो, त्यहाँबाट पनि निकै पैसाहरू नगदहरू लग्यो,
हजुर
त्यहाँ पैसा लगिसकेको छ त्यहाँ पनि।
अनि यहाँनिर त्यहाँबाट पैसाहरू निकालेर त्यहाँ चाहिँ पैसाहरू नै फालेछ होइन।
ए हो
अब यहाँ अरू अरू ठाउँबाट पनि त्यहाँ घरबाट छिर्दै त्यहाँबाट पैसाहरू निकाल्दै दराजहरू फुटाउने कामहरू गरेको रहेछ होइन।
मनोज
त्यो अब हामीले सबै सिसी फुटेजमा हामीले देखेका छौँ, मान्छेहरू पनि हामीले यकिन चाहिँ भइरहेको छ। अब होला नि त, समय आउला, त्यसलाई पनि अब हामीले गर्ने। अहिले त अब प्रशासन पनि मौन छ होइन, पुलिस प्रशासन बाहिर निस्किएको छैन।
छैन छैन।
अब त्यसको लागि पनि हामीले यकिन चाहिँ गरिराखेका छौँ। तर यो जुन यो आन्दोलन गर्ने कसको योजनामा गरेको हो होइन, आन्दोलन कसको यो योजनामा भएको र को यसको योजनाकार होइन, र त्यसलाई डोर्याएर हिँड्ने को हो, त्यो नि यकिन भएन।
नाइके को हो?
र भोलि यहाँ भौतिक घटना घट्दै गर्दाखेरि होइन, मानवीय क्षति हुँदै गर्दा जिम्मा कसले लिने त यसको होइन। अब आज यत्रो यहाँ घटना घट्यो, कमसेकम उनीहरूसँग हिँड्ने युवाहरूले त कमसेकम यहाँ गरेको हो नि त।
हो
भनेपछि त्यसको मुख्य योजनाकार को हो त होइन यो आन्दोलनकारीको? अब त्यो नै नभएपछि, थाहा नभएपछि होइन, यो चाहिँ एकदम न्यु बिनाको दाइँ जस्तो भएको थियो क्या यो आन्दोलन चाहिँ।
पक्कै पनि पक्कै पनि।
कसैको अन्डरमा पनि नबस्ने होइन, उनलाई जे मन लाग्यो त्यही गर्ने, त्यस्तो खालको गतिविधि भएको थियो। त्यही भएर यो चाहिँ एकदम आन्दोलन गर्यो, तर आन्दोलन गर्दाखेरि एकदम गलत तरिकाले गर्यो, त्यो चाहिँ अलिक ठिक भएन।
एउटा सही नेतृत्व भेटिएन।
हस् दाइ, यहाँ सबैलाई धन्यवाद।
ल धन्यवाद। सक्नुहुन्छ भाटभाटेनीको अगाडि दमकल आइसकेको छ। यसरी दुईतिरबाट दमकल दुई साइडबाट दुईटा आइसकेको छ। आज पनि हाम्रो यो धरानको भाटभाटेनीमा चाहिँ आगो निभिन सकेको छैन अहिलेसम्म। यो दमकल आइसकेको छ दर्शकबिन। अब दमकलले चाहिँ यहाँ देख्न सक्नुहुन्छ अझै पनि यसरी धुवाँ कालो भित्रभित्र होइन, अझै साह्रो जलेर चाहिँ जलि नै रहेछ, धुवाँ आइरहेछ। यो दमकल दुईटा आइसकेको छ दर्शकबिन। यहाँ हेर्नेको भिड पनि त्यस्तै छ। यो दुईटा दमकल आइसकेको छ है दर्शकबिन।
अहिले तपाईँको लागिसक्दा पनि हिजो 8 बजीदेखि लागेको आगो अहिलेसम्म नियन्त्रण भएको छैन।
यसरी अब दमकलले
अहिले सबै अवस्था
यहाँ देख्न सक्नुहुन्छ माथि कालै धुवाँ यसरी
अझै आगो दमदमी बढिरहेको अवस्था
कालो, ओ माथि त आगै जल्दैछ है दर्शकबिन। यहाँ
पानी
चाहिँ आगै जलिरहेछ। अहिले चाहिँ यहाँ आगो पनि देख्न थाल्यो।
व्यापार समूहहरूले चाहिँ यस्तो अराजक गतिविधि गर्दाखेरि आगोले यता पूर्वाञ्चलको यता चितवनको भयावह चाहिँ आगो ध्वस्त भएको अवस्था छ।
यसरी भित्र चाहिँ एकदमै साह्रो आगो जलिरहेछ दर्शक। यो चाहिँ अब कसले गरेको के गरेको यस्तो चाहिँ गर्नु हुन्थेन दर्शकबिन, यो चाहिँ एकदमै नराम्रो भयो।
र हामीले पानी हाल्नुपर्ने बारम्बार चाहिँ पानी ल्याएर चाहिँ यसलाई निभाउने कोसिस गरिरहेका छौँ र पनि आगो नियन्त्रणभन्दा बाहिर गइरहेको अवस्था छ।
यहाँ दमकल आइसकेको छ, दमकलले पानी ल्याइसकेको छ। दमकलको अब काम चाहिँ हाम्रो भाटभटेनी अगाडि नेपाली आर्मी सेना आइसक्नु भएको छ, थुप्रै आउनु भएको छ नेपाली आर्मी।
नेपाली सेनाहरू अहिले देशभर परिचालक थियो यतिखेर सरकारविहीन अवस्था छ, यतिखेर जहाँ जे पनि हुनसक्छ।
यहाँ हेर्ने मान्छेको भिड पनि त्यस्तै छ है दर्शकबिन।
यसमा राजनैतिक सरकारविहीन अवस्था भएको कारणले जुनसुकै घटना हुन सक्छ यहाँ।
यहाँ अब हेरौँ है अगाडि के हुन्छ। यहाँ पानी कतिखेप ल्याएर निभाइसक्नु भएको रहेछ, तर अझै पनि यो अवस्था चाहिँ आगो बुझेको छैन। र नेपाली सेना आइसक्नु भएको छ।
अहिले सेनाले गस्ती गरेको अवस्था हामीले देखिरहेका छौँ। यतिखेर देशलाई शान्ति सुरक्षा नेपाली सेनाले दिइरहेको अवस्था छ।
त्यहाँ त साउन्डहरू आउनु थाल्यो त,
पुरै हामीले आगो पनि यहाँ देखिरहेका छौँ। आगो पनि यहाँ चाहिँ यहाँनिर त्यो लिफ्टमा आगो पनि लागेको छ, पुरै आगो लागिरहेको छ।
आगै जलिरहेछ। यहाँ चाहिँ पुरै आगो जलिरहेछ।
यो आगो निभ्न पछि अझै थुप्रै समय लाग्छ। यस्तो छ अवस्था। अहिले आगो निभाउने प्रयास भरपूर तरिकाले गरिरहेको छ र पनि आगो नियन्त्रण भएको छैन।
अझै माथिबाट खस्दैछ दर्शक, आगोले जल्दैछ, त्यहाँबाट सामान सिसाहरू खस्दै पनि छ।
यता एउटा विशाल धरोहर ध्वस्त भएको छ।
यस्तो देख्नुहुन्छ। अघि म आउँदा आउँदै चाहिँ यति धेरै चाहिँ थिएन, अहिले चाहिँ अब यस्तो कालो न कालो धुवा निस्किन थालेको छ।
मिनबहादुर गुरुङको चाहिँ यो व्यावसायिक भवनमा चाहिँ आज देशभरिको विभिन्न ठाउँहरूमा चाहिँ आगजनी भएको छ।
दमकलहरू आइसकेको छ, यहाँ तयारी हुँदैछ है पानी निकाल्ने, पानीले यहाँ निभाउनु।
यस्तो यो विषम परिस्थिति नेपालमा यो सरकारविहीन अवस्था, शान्ति सुरक्षाको निम्ति नेपाली सेनाले गरिरहेको अवस्था र अहिले सरकारविहीन अवस्था छ देशमा।
यस्तो अवस्था छ है दर्शक भाटभाटेनीको यो धरानको भाटभाटेनी।
अत्यन्त दुःखदायी अवस्था अहिले
नमस्कार,
हजुर, शुभ नाम चाहिँ?
म तारा लामा।
तारा लामा।
ए अचम्म लाग्यो, मेरो यत्रो लाइफमा मैले फर्स्ट टाइम यस्तो घटना देखेँ होइन। अब यसमा चाहिँ तपाईँको अब धरान शान्तिपूर्ण धरान भन्थ्यो, अब हाम्रो मेयर साहब पनि त्यस्तै हुनुहुन्थ्यो, अब पार्टीगत हुनुहुन्थेन होइन। त्यस कारण चाहिँ मैले यस्तो ठुलो रूप लिन्छ होला भनेर सोचेको थिइनँ। त्योमाथि हामी जुन अहिले आन्दोलन भइरहेको हामी पनि समर्थकै हो, उनीहरूले राम्रो गर्यो भन्ने हाम्रो सोच थियो कि, तर अहिले आएर शान्तिपूर्ण भनेको आन्दोलन चाहिँ यस्तो उग्र रूप लिँदाखेरि चाहिँ एकदम दुःख लागेको छ। यो जुन यो भाटभटेनी बिल्डिङ जल्नुमा चाहिँ हामीलाई आफूलाई आफ्नो घर जले जस्तो फिल भइरहेको छ। हामीलाई एकदम भित्र मन हाम्रो रोइरहेको छ।
हो
हाम्रो स्टाफहरू पनि सबैजना दुःखी हुनुहुन्छ, स्टाफहरू पनि सबैजना रोइरहनु भएको छ।
हो
अब अहिले अलिक भावुक भइन्छ, रुनु मन लाग्छ है।
हो
अब तपाईँको यो भाटभटेनी पूर्वमा यो एउटा मात्र छ, यो त यहाँको पनि सम्पत्ति हो नि त।
हो
यो जस्ट मिनबहादुर गुरुङको मात्र होइन, मेरो मात्र होइन, तपाईँको यो त पूर्वको पनि सम्पत्ति हो नि त।
हो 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 हो।
तपाईँको सबै कुरा एउटै छतमुनि किन्न पाइन्छ। तपाईँको यत्रो 200 भन्दा बढी स्टाफहरूले रोजगारी पाइराखेको छ, त्यो रोजगारी त यहीँ पूर्वकै के अरे भाइ बहिनीहरूले पाइरहनु भएको छ नि त। त्यस कारणले गर्दाखेरि यस्तो चाहिँ गरिदिनु नहुने। ठिक छ, उहाँहरूले आन्दोलन गर्नुभयो, अब एग्रेसिभ भएर तोडफोड गर्नुभयो, ठिक छ, हामी पानी सानी दिन्थ्यौँ, हामी राम्रै गर्थ्यौँ र सामान पनि लानुभयो, त्यसमा पनि हामी अझ केही भन्थेनौँ। तर आगो चाहिँ नलाइदिनु भएको भए चाहिँ धेरै राम्रो हो।
घटनाको सुरुको चरण अलिक बताइदिनुहोस् न म्याम, यहाँहरूले सुरु देख्दाखेरिको अवस्थामा।
अब घटना हजुरको यस्तो भयो, हामीले आन्दोलन छ भन्ने कुरा थाहा थियो। हामीले 5:30 बजीसम्म हामीले होल बिल्डिङ क्लोज गरिसकेका थियौँ। मेरो स्टाफहरूलाई चाहिँ मैले सेफ्टीसँग 5:30 बजीसम्म मैले घर पठाइसकेको थिएँ, किनकि मैले त मेरो स्टाफको सेफ्टी लिनु पऱ्यो, मेरो सामानको सुरक्षा गर्नु पऱ्यो। स्टाफहरू पठाइसकेका थियौँ अनि हामी सबै बन्दा गरेर हामी गइसकेका थियौँ। बन्दा भइरहेको बिल्डिङमा यो त एउटा व्यक्तिको हो नि त, यो त सरकारी होइन नि त। व्यक्तिको सम्पत्तिमा आएर बन्दा भएको ठाउँमा आएर यसरी तोडफोड गर्ने, आगो लाउने, त्यो चाहिँ अलिकति राम्रो।
यो कति बजीतिर आगो लागेको म्याम? यो चाहिँ
हजुरको यो 6:30 त्यस्तोतिर चाहिँ तोडफोड भएको थियो, त्यस्तै 6:30 बजीतिर 7 बजीतिर चाहिँ सुरु भएको।
कतिजना जतिको समूहमा यहाँहरूले देख्नुभयो त्यो बेला आउने समूह?
अब सम्म त एकिनको साथ यति नै छ भनेर चाहिँ म भन्न सक्दिनँ, तर एकदमै धेरै मात्रामा थियो। तर मैले भने हेर भाइहरू, तपाईँहरूले यस्तो नगरिदिनुहोस्, तपाईँको भाइ बहिनीहरू नि यहाँ काम गर्नुहुन्छ, तपाईँहरूको पनि त दिदी बहिनी छ, काम गर्नुहुन्छ, तपाईँहरूले तोडफोड गरे तापनि तपाईँहरूले आगो लागि चाहिँ नगरिदिनुहोस् भन्दाखेरि तपाईँ को हो? तपाईँको केपी ओलीको मान्छे हो? पड्किन थाल्यो।
जाउँ होला है, अनि परै जाउँ होला। ल दर्शक नि यहाँ चाहिँ अलिक खतरा खतरै हुनु आँटिसक्यो, सिलिन्डरहरू पड्किने अवस्था आइसक्यो। अब यहाँ उभिराख्नु अलिक गाह्रै हुन्छ।
यहाँ धेरै खतरा भइसकेको छ दर्शकबिन। मैले थोरै जानकारी दिइसकेको छु बिहानदेखिको अहिलेसम्ममा दर्शकबिन। यो दमकलहरू आइसकेको छ, दमकलहरूले के कसो काम गर्ने व्यवस्था यहाँ मिलाइसकेको छ। यस्तो छ अवस्था दर्शकबिन। ल सम्पूर्ण दर्शकबिनहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेको अवस्था यस्तो छ दर्शकबिन। यहाँ चाहिँ अलिकति डेन्जरै छ। यहाँ ल आगो जलिरहेछ, देख्न सक्नुहुन्छ।